र आज म तपाईहरूको बीच यस्तो एउटा जानकारी लिएर आएको छु जो तपाईहरूलाई पनि सुन्दा अचम्म लाग्छ होला। हजुर, जसरी मलाई यो अचम्म लाग्यो त्यसरी सायद तपाईहरूलाई पनि अचम्म लाग्छ होला। हामी सबैलाई थाहा छ विश्वको सबैभन्दा प्राचीनतम भाषाको रूपमा मानिने भनेको संस्कृत भाषा हो, जसलाई सबैभन्दा प्राचीनतम भाषा मानिने गरिन्छ। र सायद धेरैजनालाई लाग्दो होला कि संस्कृत आस्ते आस्ते लुप्त हुन थालेको छ र सायद कति दिनपछि यो भाषा नै रहन्छ कि रहँदैन भन्ने यस्तो पनि मनमा होला। तर अहिले यस्तो पनि एउटा गाउँ छ जहाँ प्रत्येक व्यक्ति संस्कृतमा बोल्ने र लेख्ने गर्छन्। हजुर, भारतको कर्नाटक राज्यको बेङ्गलोरदेखि 300 किलोमिटर पर अर्थात् शिवमोगा जिल्लाको मत्तुर भन्ने यस्तो एउटा गाउँ छ जहाँ प्रत्येक व्यक्तिहरू संस्कृत भाषामा बोल्ने र लेख्ने गर्छन्। चाहे कुनै पनि एज क्राइटेरिया किन नहोस्, साना नानी हुन् या मिडल क्लासका हुन् या कुनै प्रकारको सिनियर सिटिजन पनि किन नहुन्, प्रत्येक व्यक्तिहरूलाई संस्कृतको ज्ञान छ र वेदको उहाँहरूलाई ज्ञान छ। र यस्तो भनिने गरिन्छ त्यो गाउँमा मेन्डेटरी राख्नु भएको छ उहाँहरूले कि सबै व्यक्तिलाई संस्कृत सिक्नु नै पर्ने हुन्छ। र उहाँहरूले गाउँकालाई मात्र होइन र कोही पनि व्यक्ति जो बाहिरबाट गएर संस्कृत सिक्न चाहनुहुन्छ उहाँहरूले निःशुल्कमा संस्कृत भाषा पनि सिकाउने गर्नुहुन्छ, अर्थात् पढ्ने र लेख्ने, बोल्ने र लेख्ने। र यस्तो मानिने गरिन्छ त्यो ठाउँमा कुनै प्रकारको अर्थात् त्यो गाउँमा कुनै प्रकारको ठुला ठुला होटल त छैनन्, रेस्टुरेन्ट पनि छैनन्। र जो पनि व्यक्तिहरू उहाँ जान चाहनुहुन्छ र बस्न चाहनुहुन्छ त्यो गाउँवालाहरूले आफ्नै घरमा निवास स्थान दिएका हुन्छन् र यसरी त्यो गाउँमै बसेर उहाँहरूको घरद्वारमा बसेर र संस्कृतको ज्ञान लिन सकिनेछ। र तपाईहरूलाई पनि लाग्छ कि यो एकदमै इम्पोर्टेन्ट एउटा जानकारी हो जहाँ संस्कृतलाई प्रचार र प्रसार गरिराखिएको छ र हरेक गाउँका व्यक्तिहरू संस्कृत भाषामा बोल्ने र लेख्ने गर्छन् र उहाँहरूले संस्कृतलाई अगाडि बढाउनको लागि धेरै राम्रो काम गरिराख्नु भएको छ भनी यो मत्तुर भन्ने गाउँको यो जानकारीलाई सक्दो सेयर गरिदिनु होला ताकि धेरैजनालाई यो खबर पुगोस् र कोही पनि अगर संस्कृत भाषा सिक्न चाहनुहुन्छ बोल्न र लेख्न भने उहाँहरू पनि यो भिडियो देखेर त्यो गाउँमा आउन सक्नुहुनेछ। र तपाईहरूलाई यो जानकारी लाग्यो भने र यस्तै एउटा धेरै जानकारीहरूको लागि मेरो युट्युब च्यानल थापा मोटिभेसनलाई सब्सक्राइब गर्न कदापि नबिर्सिनुहोला र मेरो फेसबुकलाई पनि फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।
कि यहाँ की आम बोलचाल की भाषा संस्कृत है और इसलिए ये गांव कहलाता है India's last Sanskrit speaking village.
शन्नो भवत्वर्यमा शन्न इन्द्रो बृहस्पतिः।
ನಮ್ಮ ತಾಯಿ ತಂದೆ ಸತ್ಯವೇ ನಮ್ಮ ಬಂಧು।
जी हाँ, यहाँ के बच्चे, बूढ़े, जवान सब हैं संस्कृत लैंग्वेज के विद्वान। ना ही कोई होटल है, ना ही कोई रेस्टोरेंट और ना ही कोई गेस्ट हाउस। यहाँ के लोग गेस्ट को अपने घरों में ठहराते हैं और घर का खाना सर्व करते हैं। मत्तूर के एनआरआई भी अपने गांव की जड़ों से दूर नहीं हुए हैं। वो हर साल यहाँ आते हैं और अपने गांव की हेरिटेज और कल्चर से जुड़े रहना चाहते हैं। देखिए, यहाँ के लोग संस्कृत में बात करते हैं, इसका मतलब ये नहीं है कि आप इन्हें आदिकाल का समझें। यहाँ सभी मॉडर्न एमिनिटीज हैं, बच्चे मॉडर्न गैजेट्स यूज करते हैं। यहाँ वैदिक मंत्रों के उच्चारण की गूंज भी है और 21st century की सारी फैसिलिटीज भी। संस्कृत एक खुली सोच की भाषा है, जिस सोच को इस गांव के लोग युगों तक बरकरार रखना चाहते हैं। संस्कृत भाषा को 21st century में भी बनाए रखने का जो एफर्ट इन लोगों ने किया है, सच में उसकी जितनी सराहना की जाए उतनी कम है।